ठिक छ।
ठिक। भोलि तिमीहरूलाई बोलाउँछौ, यस्तै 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 लास्टमा गर्दै खियाउँदा खियाउँदै खान्छौँ हामी। अनि तिमी यस्तै आएर क्रिकेट कप लिएर गइहाल्छौ, हामी यस्तै उठ्दै यस्तै बस्छौँ, हेर्दै बस्छौँ। यस्तो कहिले पनि हुँदैन। तपाईँ हेर्दै गर्नुहोस्, हामी फाइनलमा बढी रन बढी मार्जिन जितेर हामी दुईसँग हारे छ नि त, यो हारे छैन भने ललचाउँछौँ हामी के तिमी फाइनलमा आऊ भाइ। हामी फाइनलमा हामी उसलाई पनि त्यो गाउँको बाघ होइन, गाउँको बाघ
हजुर, अब सबै म्याचमा त हार्न सक्दैन। अहिले पर्फर्मेन्स अनि
जय श्रीराम,
लास्ट खेलको जुन शेर मल्ल खेल्नु भएको उहाँलाई हामीहरूले धेरै धेरै धन्यवाद दिन चाहन्छु र हाम्रो गेम पराजित भयो।
जय सीता माता,
जनकपुरलाई हराउन कर्णालीलाई चाहिँ सजिलो छैन नि फेरि जुन
अब सधैँ एउटै मान्छेले जित्ने होइन, अब दुईचोटि हेर्नुभयो। अबको गेममा उहाँको ब्याटिङ र पर्फर्मेन्स हेर्ने जनकपुर बोलको नि हाम्रो पर्फर्मेन्स राम्रो हो र जित्ने हो जनकपुर बोल।
जनकपुरले जहिले पनि कि त जित्छ कि त सिक्छ।
ठिक छ।
सुदूरपश्चिममा दुईवटा म्याच छ, दुईटीबाट सिकेछ भनेपछि फाइनल हाम्रो
हाम्रो अहिले वान आर्मी छँदैछ जिमिनी सम्स।
सुदूरपश्चिमको समर्थकलाई के
भोलि त्यही बाबु बढी गति नगर, भोलि तिमीहरूलाई पनि बोलाउँछौँ हामी, भोलि तिमीहरूलाई बोलाउँछौँ। यस्तै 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 लास्टमा गर्दै खियाउँदा खियाउँदै खान्छौँ हामी।
कस्तो आज गेम कस्तो लाग्यो?
आज गेम चाहिँ एकदमै राम्रो हो। कर्णालीले चाहिँ जित्ला जस्तो लागिरहेको थियो, त्यो लास्टको एउटा छक्काले चाहिँ त्यो गेमलाई चाहिँ अर्कैतिर मोड्यो।
भनेपछि तपाईँलाई कतिको होप थियो जित्छ भन्ने कुरामा? कहाँ चाहिँ कमजोर होला त कर्णाली?
कर्णालीले चाहिँ विकेटको आश चाहिँ धेरै राख्यो र एकजना जनकपुरको खेलाडी जिप्सन भन्ने खेलाडीले चाहिँ धेरै छक्का हानेपछि चाहिँ गेम चाहिँ हार्न पुगेको हो र कर्णालीले त्यस्तो नराम्रो खेलेको होइन, अब ठिकै छ।
भनेपछि कर्णालीको त्यो पर्फर्मेन्सले सन्तुष्टि हुनुहुन्छ तपाईँहरू? यस्तो धेरै छैन
होइन, एकदम हामी सन्तुष्टि छौँ। उहाँहरूले मिहिनेत धेरै राम्रो गर्नुभयो हो। अब राज्यले नहेरेको कर्णाली खेलाडीहरूले चाहिँ तेस्रो स्थान हासिल गर्नु भनेको हामीलाई धेरै ठुलो कुरा हो। उहाँहरूको मेहनतलाई चाहिँ हामीले कदर गरेका छौँ।
यहाँले जस्तो यो आजको अवधिभरि गेम अवधिभरि होइन, ओभरअल कर्णालीको गेमलाई चाहिँ यहाँले कसरी हेर्नु?
ओभरअल कर्णाली गेमलाई चाहिँ अब राम्रै खेलेको हो होइन, अब केही मिस्टेक लक्कीले पनि अगाडि बढेको देखिन्छ। काठमाडौँ गोर्खास र कर्णालीमा चाहिँ अब 4-4 गेम जित्दा पनि, बराबर गेम जित्दा पनि अब कर्णाली अगाडि गयो भनेपछि अब कर्णाली लक्कीली पनि अगाडि बढेको हो र उसको गेम पनि त्यति नराम्रो होइन, गेम चाहिँ राम्रै खेलेरै हो। आज पनि उसको कर्णालीको चाहिँ बलिङ चाहिँ एकदमै राम्रो लाग्छ मलाई चाहिँ, बलिङ चाहिँ एकदमै राम्रो हो। आज पनि फिल्डिङ पनि राम्रै थियो, तर आज अलिक त्यो जुन भन्ने खेलाडीले चाहिँ गर्दा उहाँले छक्का हानेर नै आज गेम चाहिँ हारिएको, खेलाडी कुनै कमजोर छैन।
विश्व सामु चिनाउनको लागि खेल जगत मार्फत भएको छ। गरे के हुन्न भन्ने कुरामा नेपालीहरू हरेक कुरामा सक्षम छन् भन्ने कुरा देखाएको छ। त्यस कारणले हामी खुसी छौँ, नेपालीहरू सब। होइन, त्यस्तो कुनै समस्या हुने कुरा भएन। नेपालीहरूको।